नमस्कार। हिजो जुन हामी यहाँ आउँदाखेरि हो कि डिप्टी मेयर र म आउँदा र यहाँनिर माथिल्लो तलामा जति पनि एन सिरिजको लुगा दोकानहरू चलाउने व्यापारीहरूले एउटा ठुलो हङ्गामा गर्नुभएको थियो है। हामीलाई त्यहाँ आएर हामीले लाइसेन्सहरू चेक गर्नु, एलोटमेन्टहरू चेक गर्नु आउँदाखेरि उहाँहरूले हामीलाई चेक गर्नु दिनुभएको थिएन र हामी पुलिसकर्मी पनि लिएर आएको थियौँ र उहाँहरूले एकदमै दोकान बन्द गर्नु थाल्नुभयो र हामी फर्केर गयौँ। र अब यसको के एउटा समाधान निकाल्नुपर्छ, यसरी गरेर हुँदैन भनेर हामीले एउटा उहाँहरूलाई यो व्यापारी ट्रेड एसोसिएसन, हकर एसोसिएसनको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टलाई हामीले हिजो बोलाएको थियौँ र हिजो उहाँहरू आउनु भएन। र आज हिजो के भयो भने अब म सबैभन्दा धेरै धेरै धन्यवाद म 10 औँला जोडेर सिक्किमका जति पनि सिक्किम प्रेमी जनताहरू हुनुहुन्छ है, फेसबुकको फलोवरहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, तपाईँको यो कारणले गर्दाखेरि सिक्किमे जनता, सिक्किमको लागि सोच्ने जो जनताहरू हुनुहुन्छ, पब्लिक हुनुहुन्छ, तपाईँहरूको यो फेसबुकमा हामीले सपोर्ट पाउँदाखेरि अघि तपाईँहरूको सहायता, तपाईँहरूको जुन सपोर्ट यति धेरै हामीलाई फोन आयो, फेसबुकमा यति धेरै राम्रो राम्रो कमेन्टहरू आउँदाखेरि आज एसोसिएसन आफैले बिहान फोन गरेर तपाईँहरूसँग हामी भेट्छौँ र यसको के एउटा समाधान निकालौँ भनेर उहाँहरूले फोन गर्नुभयो र मैले ठिकै छ, तपाईँहरू समाधान गर्नु चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हामी मिटिङ गरौँ भनेर अहिले जिएमसीमा हाम्रो जिएमसीको डिप्टी मेयर म्याडम, हाम्रो युडिआइसीको अफसरहरू हुनुहुन्छ, जिएमसीको अफसरहरू भएर हामीले उहाँहरूसँग बसेर झन्डै 3-4 घन्टा मिटिङ गऱ्यौँ। मिटिङमा हामी एकदमै स्ट्रिक्ट प्रकारले हामी त्यही हाम्रो जुन पुरानो कुराहरू छ हामी त्यही राख्यौँ। हामी हिजो उहाँले मिडियामा भन्नुभएको थियो कि हामी भोटलिस्ट हुनेले पाउनुपर्छ दोकान भनेर, हामी त्यसमा हामीले त्यो कुरा मानेनौँ। भोटलिस्ट हुनेले चाहिँ तपाईँको यो गभर्मेन्टको प्रपर्टीमा चाहिँ पाउँदैन, तपाईँले भोटलिस्ट हुने चाहिँ तपाईँले प्राइभेट बिल्डिङमा उहाँहरूले दोकान चलाउनु पाउनुहुन्छ। र तपाईँहरू यहाँ हामी उहाँहरूले हिजो एउटा रङ इन्फर्मेसन के गर्छ भने हामीले उहाँहरूलाई यहाँबाट निकाल्नु र हामीले निकाल्नु आएको र हाम्रो मान्छे त्यहाँभित्र हामीले हाम्रो मान्छे हाल्नु आएको भनेर उहाँहरूले सम्झिनु भएछ। र आज हामीले त्यो कुरा क्लियर गऱ्यौँ, हामीले हाम्रो मान्छे हाल्नु आएको होइन, हामीले त्यहाँभित्र जति पनि दोकानदारहरू हुनुहुन्छ, दोकान चलाउँदै हुनुहुन्छ, तपाईँहरूको एउटा डकुमेन्ट्स देखाइदिनुहोस् हामीलाई, तपाईँको एलोटमेन्ट देखाइदिनुहोस्, तपाईँको कागजपत्र छ, तपाईँको अप टु डेट एलोटमेन्ट छ, तपाईँको लाइसेन्स छ भने तपाईँहरूलाई हामी यहीँभित्रै हामी एडजस्ट गर्छौँ। जसको डकुमेन्ट्स छ हो कि सिक्किम सब्जेक्टहरू छ उहाँहरूलाई हामी त्यहीँभित्र हामी एडजस्ट गरेर हामी जिएमसी थ्रु जिएमसी हामी एलोटमेन्ट दिन्छौँ भनेर हामीले त्यो सोचले आएको थियौँ। र आज पनि हामीले त्यही कुरा राख्यौँ। यहाँ जति पनि यो जसको के भन्छ सब्जेक्ट छैन, भोट लिस्ट मात्रै छ, उहाँको जसको लाइसेन्स पनि छैन है, उहाँहरूलाई चाहिँ हामी दोकान नदिने, लाइसेन्स डकुमेन्ट्स लिएर आउनुहोस्, तपाईँ सिक्किम सब्जेक्ट लिएर आउनुहोस्, हामी जिएमसीले हामी एलोटमेन्ट दिन्छौँ। किन अस्ति हाम्रो जुन मिटिङ भएको थियो, हाम्रो एलबी दास मन्त्री साहब, युडिआइजी मन्त्री, उहाँले भन्नुभएको छ अब जति पनि एलोटमेन्ट छ यो सपिङ कम्प्लेक्समा यो जिएमसीले गर्नु भन्नुभएको छ, हामीले अब यसको टेकल गर्दैछौँ। र मैले भने पहिला युडीले जे गर्यो हो कि त्यसलाई हामीलाई त्यसमा हामी इन्टरफेयर गर्नु छैन। अब जिएमसीले टेकल गरेपछि चाहिँ हामी चाहिँ बाकायदा हामीलाई चाहिँ डोमिसाइल, तपाईँहरूले डोमिसाइल हुनैपर्छ दोकान चलाउनुको लागि भनेर आज मिटिङमा गर्दाखेरि उहाँहरूले पनि समर्थन गर्नुभयो। सबै एसोसिएसनमा उहाँहरू आउनुभएको थियो र उहाँहरूले ओके गर्नुभएको छ।
तपाईँहरूले चाहिँ अब आज मिटिङ भयो है, तपाईँहरूले चाहिँ कुनै अल्टिमेट टाइम राख्नु भएको छ यहाँदेखि चाहिँ उहाँहरूलाई?
हजुर, यहाँ बस्तीवाला आएको नाम लिस्ट उठाएको छौँ। तपाईँको झन्डै 72 जना चाहिँ हुनुहुन्छ बस्तीवालाहरू आएर यहाँ आज दोकान थाप्नु पाउनु भएको छ। तपाईँले इन्टरभ्यू पनि लिनुहोस् उहाँहरूको, उहाँहरू खुसी हुनुहुन्छ र स्याटरडे र सन्डे चाहिँ उहाँहरू यहाँ आएर थाप्नु सक्नुहुन्छ। र उहाँहरूलाई उहाँहरूकै सुविधाको लागि हामीले गरेको, किनभने यहाँ तपाईँलाई थाहा भएको कुरा हो, यहाँ धेरै मान्छेको एउटा मान्छेको 3-4 वटा दोकान थियो, तर अहिले त्यो हटेको छ र यो स्पेस चाहिँ बस्तीवालाको लागि हामीले गरेका छौँ।
तपाईँहरूको मिटिङमा जुन चाहिँ डोमिसाइल होल्डरले चाहिँ यहाँ तपाईँको साइट पाउँछ भन्ने भयो होइन, अन्त यसमा चाहिँ तपाईँहरूको एकजना मान्छे सिवाई होल्डर छ, उहाँहरूको चाहिँ दुईवटा तिनवटा छ भने उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ ट्याकल गर्नुहुन्छ?
हजुर,
एउटा मात्रै दिनुहुन्छ कि अथवा उहाँहरूलाई फेरि त्यो छोडिदिनुहुन्छ?
होइन, वान फ्यामिली वान सप हो।
हजुर,
एउटा घरमा बाउ बुढाबुढीले पाउँदैन हो कि, बुढाबुढीले एउटा अलग अलग दोकान पाउँदैन, मिस्टर एन्ड मिसेसले पाउँदैन, मिस्टरले पाउँछ या मिसेसले पाउँछ हगि। अब छुट्टेको नानी छ अलग्गै हो भने त्यो अर्को कुरा हो, तर वान सप वान फ्यामिलीको हामीले।
Thank you.
यहाँ म्याडम के भन्नुहुन्छ कि?
अब सब नमस्कार सबै भ्युवर्सहरूलाई है। सबैभन्दा खुसी त अब तपाईँहरू जतिजनाले भ्यू गर्नुहुँदैछ एउटा पोजिटिभ मेसेज कमेन्ट गरिरहनुपर्छ। सम्पूर्णजनालाई म एकदमै हाम्रो जिएमसी तर्फबाट जुन चाहिँ स्टेप लिएको छ हामीलाई, त्यसलाई तपाईँहरूले एकदमै राम्रो भनेर सपोर्ट गरिदिनुपर्छ। त्यो चाहिँ म एकदमै सबै हामी जिएमसीको अन बिहाफ अफ जिएमसी म तपाईँलाई thank you भन्न चाहन्छु है। जुनै कुरो पनि अब राम्रोको लागि गरिरहेको छ, यहाँ कुनै नराम्रो काम गरेको छैन है। अन्त अलिकति आज सबैले देख्नुभयो होला, स्याटरडे सन्डे चाहिँ बस्तीको लागि बस्तीवालाले न्याय पायो है। अन्त जतिजना तपाईँहरू मिडियाहरू हुनुहुन्छ है, तपाईँहरूले कभर पनि गरिदिनुहोस्। बस्तीवालाहरू कति खुसी छ है। अहिले हामीले त्यसै सर र मैले यसो सोध्दै जाँदा प्रायः हामी बस्तीबाट आएको जेन्युनहरू हुनुहुँदो रहेछ है। उहाँले भोटर कार्ड, डकुमेन्टहरू पनि बिहान हाम्रो डिपार्टमेन्टको मान्छेलाई बुझाइदिनु भएछ र त्यसरी उहाँहरू एकदमै खुसी रहेछ। हिजो कतिजनाले भन्दै थियो बस्तीकोहरू यहाँकोले चाहिँ भन्नुहुँदै थियो कि बस्तीको धेरै छैन भन्ने कुरा चाहिँ धेरै गर्दै थियो है। र आज हाम्रो यो मेसेज गएर चाहिँ बस्तीबाट चाहिँ प्रायःले आफ्नो बुढेनबारीमा उमारेको दुःख गरेको चिजलाई अगाडि ल्याएर अलिकति दाममा सधैँ चाहिँ अब नोक्सानै हुन्थ्यो अरे, यहाँ बाहिरबाट बेचेर फर्किहाल्नु पर्ने थियो अरे है। खरिदारले लिएर उहाँले अलिक अब नाफा, मेन नाफा चाहिँ उहाँले खानुहुँदो रहेछ है। तर आज उहाँले आफ्नो दुःख गरेको नाफा चाहिँ उहाँले खानु पाउँदा मेरो लागि सबैभन्दा खुसी कुरा चाहिँ यही भयो। म आज एकदमै खुसी लाग्यो। यो
एक महिनाको टाइम दिनु सक्दैनौँ है। हामी चाहिँ यो डिसेम्बरभित्र यो लोसर छुट्टीभन्दा अगाडि नै हाम्रो अफिसरहरू डिप्युट गरेर हामी कहाँ कहाँ के के कागजपत्र छ कसको छैन हामी हेरेर हामी छिटै गरिहाल्छौँ।